बालमैत्री वडा घोषणा गर्ने गरी आजभन्दा 1.5 वर्ष पहिला काम सुरु गरेको थियो। हामीले धेरै कामहरू यस वार्डमा धेरै सूचकहरू हामीले पुरा गर्दै गएका थियौँ। केही सूचकहरू हामीलाई एउटा धेरै नै अप्ठ्यारो रूपमा भएको थियो। यसलाई अन्त्य गर्नको लागि हाम्रो वार्ड स्तर सञ्जाल यो बालमैत्री स्थानीय शासनले पटक पटक यहाँका बुद्धिजीवीहरूलाई बोलाएर, यहाँका धामी झाँक्रीलाई बोलाएर, यहाँ भएका पसलेहरूलाई बोलाएर, बालगलका भाइ बहिनीहरूलाई बोलाएर यो तिनवटा कुरामा हामीलाई चुनौती भएको थियो। एउटा बालविवाह, एउटा छाउपडी प्रथा र एउटा लागु पदार्थ दुर्व्यसन। यो तिनवटा कुरालाई हामीले पार गर्न सकेका थिएनौँ। यत्तिकैमा यो दुर्भाग्यवश हाम्रै वडामा, जुन वडा चाहिँ निकट भविष्यमा नै हामी एउटा बालमैत्री वडा बनाउने भनेर एउटा सङ्कल्पको साथ लागेका थियौँ, एउटा दैव संयोग भनौँ कि हाम्रो वडा भएको एउटा कुरीति कुसंस्कार जो एकदमै व्यापक रूपमा थियो भन्ने हिसाबले अहिले एउटा दुर्घटना भएको छ। यसले हामीलाई यो कृष्णपुर वार्ड नम्बर 1लाई एउटा सदियौँ पछाडि, 100 वर्ष पछाडि भएको यो विश्व इतिहासमा हामी 100 वर्ष पछाडि छौँ कि भन्ने देखाएको छ। र यसलाई कसरी उन्मूलन गर्न सकिन्छ र यसलाई कसरी हाम्रा छोरी दिदीबहिनीहरूलाई सुरक्षित गर्न सकिन्छ भनेर आज यहाँ बुद्धिजीवी।
जारी छ। र 81 हाम्रो समुदायमा यो विभेद भन्नाले अब पण्डितद्वारा नै भएको जस्तो लाग्छ क्या मलाई। 4 दिन 5 दिन नभएर कुनै पूजा नगर्नु हुने, कुनै कार्यमा उपस्थित हुन नपाइने, राख्न त अब अलिक टाढा राखेका छन् हाम्रो अछाम समुदायको मान्छेले। त्यो टाढा अब त्यो कुनै केही चिज नभएको भए हामी टाढा राख्न पनि त्यति हुँदैन। अब पुराना हाम्रा बुजुर्गहरू आमा छ, अहिले बनाएका सबैले छ, मान्ने जति सबैले छ।
छ। त्यसलाई तपाईँ भत्काउन तयार हुनुहुन्छ अथवा व्यवस्थित गर्ने के सुझाव दिनुहुन्छ?
हामी अहिले तुरुन्तै भत्का भनेर बनाउन सक्नेवाला छैन। व्यवस्थित बनाउनलाई कुनै समय लाग्छ र समय अनुसार हामी व्यवस्थित बनाउँछौँ। किन हाम्रो पनि त्यो भोलि घटनाक्रम हामीलाई पनि राम्रो लाग्दैन। जसै निगालीमा कि आफ्ना पनि त्रुटिहरू हुन्छन्, त्यसमा पनि अब यो पर्खायाममा सापको बिक्रीको उसमा आफूले पनि ध्यान पुर्याउने कुराहरू हुन्छन् र त्यसमा
हस्, यो सम्बन्धित निकायलाई यो बारेमा के भन्न चाहनुहुन्छ?
उहाँहरूले पनि त यो खालि बैठक राखेर मात्रै यो सफल हुँदैन र यो केही यसको लागि बजेटहरू पनि छुट्याएर कसरी यो राम्रोसँग यो सुलभ बनाउन सकिन्छ, यिनीहरूलाई कसरी हाम्रो वडालाई नमुनाको हिसाबमा बनाउन सकिन्छ। अब यो नारा यो बालमैत्री वडा बनाउने भने छाउपडी प्रथाको पनि अहिले हामी कुनै केही छैन। अब यो कोठाभित्र मात्रै सीमित बैठक गरेर मात्रै हुँदैन, यो गाउँ गाउँमा सबैले घुम्नुपर्छ।
हाम्रो समाजमा पुर्खादेखि चलिआएको समाज भएको हुनाले अलिकति हामीलाई अप्ठ्यारो लाग्छ होइन, तर हामी पनि भत्काउनलाई तयार छौँ। हामीले पहिले पनि चाहिँ एकचोटि भत्काइसकेका थियौँ। हामीले भत्काएर अझ पुनः चाहिँ त्यत्तिकै त्यो कुरा रहेर त्यहीँ पनि तिरपाल हालेर त्यहाँनिर काम चलाउ गरे हामीले। तर हाम्रो भनाइ भएको हाम्रो त्यो व्यवस्था पनि गर्न सक्नु पर्यो, व्यवस्था गर्ने समय पनि दिनु पर्यो। हामी खुसी छौँ भत्काउनलाई, हामीलाई पनि चाहना छैन त्यो आइमाईलाई बाहिर राख्ने टाढा राख्नेबाट हामीलाई पनि चाहना छैन। त्यो कारणले केही समय दिनु पर्यो हामीलाई।
मेरो नाम नवराज विष्ट, म नेकपा एमाले जिल्ला कमिटी सदस्य। म 2043 सालदेखि यो अभियानमा जुटेको छु। विभिन्न रूढिवादी प्रथा मान्नु हुँदैन। यी प्रथाहरू मनमा बोकेका एउटा हाम्रो शरीरमा परे जस्तो मैल हो जस्तै हो। नुहाएर यो अलिकति तागत लगाएर मल के अरे शरीर छोल्यो भने मैल आउँछ, पानी त्यत्तिकै हाल्यो भने मैल शरीरमै रहन्छ, पानी मात्र तल जान्छ। यी प्रथाहरू पनि यस्तै यस्तै छन् भन्ने मेरो बुझाइ हो। यसमा मेरो बुझाइ फरक हुनसक्छ, 100% सही नहुन सक्छ। पहिला म अछाममा जन्मेको, म पनि अछामी समुदायभित्रै हुर्किएको, यो प्रथाभित्रै हुर्किएको जन्मेको मान्छे हुँ। मैले छाउपडी प्रथा नमान्ने अभियानमा लागेको छु। अहिले भर्खरै कृष्णपुरको 1 नम्बर वडामा मैले घर बनाउँदा पनि राष्ट्रिय माविका पछाडि यहाँहरूले देख्नु भएको छैन भने मैले बाउन्ड्री हालेको छ मेरो घरमा, त्यहाँ गएर हेर्नु सक्नुहुन्छ। छाउपडी बस्ने घरभित्रै कोठा बनाएको छु, अटेच कोठा बनाएको छु। छाउपडीले बाहिर निकाल्नु नहुने नुहाउनका लागि, जललाई अशुद्ध गर्नु हुँदैन, नदी नाला अशुद्ध गर्नु हुँदैन भन्ने मेरो ठम्याइ छ। भित्रै नुहाउनुपर्छ। हामी माथि छाउपडी नुहाउँछौँ, तल गएर हामी विभिन्न धार्मिक कार्यहरू गर्छौँ, पूजापाठ गर्छौँ। हामीले नदीलाई अशुद्ध बनाएका छौँ, अनि त्यो हामीले पूजापाठ गरेको शुद्ध हुन्छ। त्यसैले घरभित्र अटेच कोठा बनाउनुहोस्, तपाईँ आफूलाई बाहिर टोइलेट बनाउनुहोस् बरु। यो चाहिँ हाम्रो रजत छोला हुने नानी बाबुहरू महिलाहरूलाई बस्नका लागि अटेच कोठा।
भन्ने मेरो बुझाइ हो। किनकि त्यहाँभित्र पानी दिनु पर्यो, हामीले नानाधुना गर्नुहुन्छ, शुद्ध भएर बाहिर निस्किनुहुन्छ। अनि मैले मेरो घरको ढोका दक्षिणतिर बनाएको छु, पश्चिम दक्षिणतिर, बाहिर निस्कने मूल ढोकामा प्रवेश गर्नु दिन्न। यो हामीले मान्ने प्रथा छाउपडी प्रथा अछामीले मात्रै मान्ने प्रथा होइन, यो मानव सिद्धको एउटा प्रथा हो। मान्छे जन्मिसकेपछि, महिला भएर जन्मिसकेपछि रजस्वला हुनुपर्ने, मिन्स हुनुपर्ने यो अनिवार्य हो, यो प्रकृतिको नियम हो। प्रकृतिको नियमलाई कसैले बन्द गर्न सक्दैन। त्यसैले हामीले सक्ने कुराहरू हामीले गर्नुपर्छ। हाम्रा घरभित्र छाउपडी प्रथा, छाउपडी राखेपछि कुनै हाम्रो चाहिँ यहाँ सर्वस्व हरण हुनेवाला केही पनि छैन। हाम्रो मन शुद्ध हुनु पर्यो, मन सफा गर्नु पर्यो। मैले पनि बच्चा हुँदा पानी पहाडतिर त बाटा सार्न आउँथे, टाढाबाट पानी भरेर ल्याउनु पर्थ्यो, कानमा पानीको गाग्री बोकेर आएको थिएँ। अनि एकजना हाम्रो ठुलो बुवा नाता पर्नुहुन्थ्यो, उहाँ सद्गुरु भएको थिए। बाटोमा जाँदै गर्दा उहाँ चाहिँ छाती खोलेर जानुभयो पराल कानमा हालेर। अनि म गाग्री बोकेर यसो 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 हिँड्दै थिएँ, किन नलाग्नु भनिएको थियो, तर पनि लागिहाल्यो पराल मेरो यसमा, त्यो घडामा लागिहाल्यो पानीको। मैले उनका अगाडि पानी बोकेर फेरि म धारामा गएर अर्को पानी भरेर ल्याएँ मैले, किनकि हाम्रो त्यो मनमा त्यस्तो खालको भय उत्पन्न गरेको थियो। मैले पनि त्यो कुरा स्वयं गरेको छु। जब म चेतनशील भइसकेपछि, यसो वरपर जान थालेपछि, घर छोडेर बाहिर निस्केपछि, अनि अलिअलि धार्मिक कुराहरू किताब सानातिना आफूले जाने जति पढ्न थालेपछि, सत्सङ्ग भनेको त हामी देवता मान्ने भन्दा दुई गुणा बढी छन् भगवान्प्रति आस्था मान्ने भन्ने उनीहरू, उनलाई किन हामीले छुवाछुत बनाएको रहेछ भन्ने मैले बुझेँ। मेरा बुवा देवताका अध्यक्ष धामी हुन्। अनि प्रधान पञ्च हाम्रो वडाको चाहिँ के अरे 43 सालको प्रधान पञ्च हुनुभएको थियो एकजना, यो पोहोर साल हाम्रो सुक्कडमा आएर बित्नु भएको छ, उहाँ सत्सङ्ग हुनुहुन्थ्यो। अनि मैले मेरो घरमा पसाले न्युमा 5 लिटरको दारू ल्याएर उहाँलाई मेरो घरमा बेच्न सुरु गरेँ। मैले पैसा भनेपछि त सबै लोभिदिन्छन्। मैले आमा बुवालाई भने म दारू बेच्छु, हुन्छ। अनि 5 लिटर ल्याएँ, मैले प्रधान बाजेलाई बोलाएर मेरो घरमा आउनु होला दारू खानु, बाहिर दिने होइन, तपाईँले घरभित्रै आउनुपर्छ भने। अनि आमा बुवालाई भने तपाईँलाई पानी चल्दैन भने मजालाई राख्नुहोस्। पहाडका हाम्रा घर कस्ता छन्, एक कोठा बाहिर त्यसलाई चाक भनिन्छ, अनि भित्रकोलाई मुज्यालो भनिन्छ क्या अछामी भाषामा। अनि तपाईँलाई पानी चल्दैन भने भित्र मुज्यालो राख्नुहोस्। यहाँनिर चाहिँ के अरे बाजे आउँथ्यो, प्रधान भएको थियो त्यतिखेर, तेरेगाउँका बाजे आउँथ्यौँ भन्थ्यो, टोलको नाउँ तेरेगाउँ भन्ने थियो। अनि उहाँहरूले पनि ठिकै छ, दारू बेच्नु छ, पैसा आउने हो, मजालाई राख्नुभयो। पानीका गाग्री उठाएर त्यो पानी राख्ने ठाउँमा ज्यादा कपडा बिछ्याएर मैले जाने उहाँलाई बसालेर रक्सी खुवाएँ। केही पनि भएन, घरभित्र बस्दा त केही भएन नि त, हुँदो रहेनछ। अनि आमा बुवाको मन पनि अलिकति।
बुझ्नुपर्ने हुन्छ। गोठमा त पशु जनावर चौपायाहरूलाई राख्नलाई बनाएको, हामी मान्छेलाई राख्नलाई गोठ बनाएको त होइन। तर हामीले मान्छेलाई के राखेका छौँ भनेपछि पशुभन्दा पनि तल्लो स्तरमा हामीले राखेका छौँ। यो मेरो समुदायका सम्पूर्ण मान्छेहरूलाई म आग्रह गर्छौँ, यो कुरालाई तपाईँहरूले सर्वप्रथम सुधार गर्नु चाहन्छु। अब यो छाउ प्रथाको बारेमा म केही कुरा भन्न चाहन्छु। प्रथमं हनि चाण्डाली द्वितीयं ब्रह्मघातिनी तृतीयं रजकं प्रोक्ता चतुर्थं हनि शुद्धति। यो गरुड पुराणमा भनेको छ यो कुरालाई। पहिलो दिनमा चाहिँ यो चाण्डाली समेत हुन्छ, दोस्रो दिन छाउ भएको मिन्स भएको दोस्रो दिन ब्रह्मघातिनी समान हुन्छ, तेस्रो दिन चाहिँ धोबिनी समान हुन्छ, बल्ल गएर चौथो दिनमा चाहिँ नारीहरू शुद्ध हुन्छ। यो 3 दिनमा कसैले छुनुहोस् भनेका छैनौँ हामीले। तपाईँ सकिनुहुन्छ भनेपछि 7 दिनसम्म चाहिँ सुत्केरी के अरे यो चाहिँ मिन्स भएको आइमाईलाई नछुनुहोस् तपाईँ। किन भनेपछि त्यो शरीरबाट बग्ने त्यति बेलाको जो रगत हुन्छ, शरीरमा मृत कोशिका सेलहरू जो हुन्छन् त्यो सेलहरू बगिराखेको हुन्छ त्यहाँबाट। त्यसैले जो छुने मान्छे हुन्छ त्यहाँ सङ्क्रमण हुन सक्छ। त्यसैले त्यसलाई अलग्गै राख्ने हो, घरभित्र एक कोठामा राख्ने हो, सरसफाइमा ध्यान दिने हो, त्यसलाई पोसिलो झोलिलो कुराहरू खान दिने हो। र यसरी राख्यो भनेपछि मानव स्वास्थ्यलाई पनि असर हुँदैन र हाम्रो इज्जतमा पनि जाने हेर्नुहोस् दाग लाग्न सक्दैन।
मैले आफ्नो बुझाइ र आफ्नो भोगाइ अनुसार यो छाउ पढी भन्नाले छाउ मात्र मान्ने, पढी कहाँ गएर पढाउने भन्ने कुराहरू हुन्छ। त्यो गोठमा गएर पढाउने कि छाउ भएको मान्छेलाई गोठमा गएर पढाउने भन्ने कुराहरू हुँदैन। यो जबसम्म एउटा महिला रजस्वला हुन्छ, रजस्वला भइसकेपछि उसले म रजस्वला भएँ भनेर बाहिर सर्यो भने सबैले थाहा पाउँछन्। तर ऊ रजस्वला भइसकेको हुन्छ। मैले मेरो समाजमा पनि मैले हेर्दै गर्दाखेरि बुझ्दै गर्दाखेरि उसले रजस्वला भएको एक महिना बितिसकेको हुन्छ, ऊ भित्रै सुतेर चाहिँ आफ्नो सम्पूर्ण कामहरू सकेको हुन्छ, तर त्यो भित्र कसैलाई न त देवताले थाहा पायो, न त धार्मीले, न त झाँक्रीले। तर उसले सर्दै गर्दाखेरि चाहिँ बाहिर सर्यो भनेर उसलाई लाग्ने हो भने उहीँनिर चाहिँ फेन्ट हुने, कामिरीले, यस्ता प्रथाहरू पनि मैले देखेका छु। यो विशेष गरेर हाम्रो यो समाजमा यस्ता क्रियाकलापहरू नहोस्। एउटा छाउपडीले गर्दाखेरि चाहिँ कैयौँ महिलाहरूले चाहिँ यस्ता ज्यानहरू गुमाउनु नपरोस्। उहाँहरूलाई हामीले सुरक्षित राख्नुपर्छ, उहाँहरूलाई हामीले व्यवस्थित तरिकाले राख्नुपर्छ। उहाँहरूलाई हामीले एकदमै सुरक्षित तरिकाले राख्यो भने हाम्रो गाउँघरमा, हाम्रो घरमा सबै नारीहरू चाहिँ सुरक्षित हुन्छ।
हामी चाहिँ नियम के छ त? मेरो घरको हाम्रो अछामी प्रथामा छाउपडीसम्म यो हामीले अहिले गरेको कुरा होइन, यो कुनै कालखण्डमा हुँदै आइरहेको र त्यसलाई पनि हामीले निरन्तरता दिँदै आइरहेको परम्परा छ। हाम्रो अछाममा एक भयो, डडेलधुरामा चाहिँ एक छ, बैतडीमा एक होला, बझाङीमा एक होला, बझाङीमा मात्रै, अन्यथा नजानु होला। छाउपडी चाहिँ घरमा बस्ने। सुत्केरी हुँदा मैले खुद चाहिँ हाम्रै आफन्तको एउटा चाहिँ सुत्केरी हुनुभयो उहाँको श्रीमती, सिधै उहाँको गाईगोठमा लिएर राखेँ उहाँलाई। मैले हात जोडेँ उहाँलाई, यस्तो गर्नु हुँदैन, यो राम्रो होइन, बच्चालाई समस्या हुनसक्छ, सङ्क्रमण हुनसक्छ, अनेक रोग व्याधिले समात्न सक्छ, यस्तो नगरौँ भने। आफ्नै किसिमको चाहिँ तपाईँको परम्पराहरू छ। यो परम्पराहरू चाहिँ गत अब परापूर्वकालमा चाहिँ शिक्षाको चेतनाहरू कमी थियो। शिक्षाको चेतना कमीले गर्दा हामीले केही माने त हामीले बाजेले यो मानेको हो, हामीले पनि यही मान्नुपर्छ भन्ने भावनाबाट हामी ग्रसित थियौँ। त्यहीबाट हामीले अगाडि बढ्दै आयौँ। अब त यस्तो छैन नि। अब मेरो छोरी बिएससी नर्सिङ पढ्दैछ, अहिले ऊ चाहिँ बाहिर गयो भनेपछि कतै त्यो चाहिँ मैले पनि एउटा छाउपडी गोठ, म अछुत छैन, मेरो घरमा पनि छाउपडी गोठ छ, गोठ होइन अब एउटा गोठा बनाएको छु। गोठ भन्ने कुराले नै हामीलाई अछुत बनाएको छ। यो गोठ हाम्रो चाहिँ सभापतिजीले भन्नुभयो, गोठ एउटा पशुलाई राख्ने कुरा हो, यसलाई गोठ नभनिकन अधिकार होला, तपाईँलाई चाहिँ असभ्य हुनसक्छ, तपाईँको घरमा अछुत हुनसक्छ, तर सुरक्षित चाहिँ गोठ हुनु पर्यो, जोठ घर हुनु पर्यो। छाउपडी कक्ष भन्नुहोस्, छाउपडी घर भन्नुहोस्, सुरक्षित बनाउनुहोस्। अछुत हुने व्यवहारले चाहिँ यसलाई चाहिँ दुर्व्यवहार नगर्नुहोस्। यसमा खानपिनमा पनि हामीले वञ्चित गरेका छौँ। छाउपडीमा हामी हाम्रो अछामी समुदायमा दुध दही केही पनि हेर्नुहोस्, जहाँसम्म घिउ पनि हाल्ने चाहिँ हाम्रो चाहिँ परम्परा छैन अछामीमा। बढ्दैछ। आगामी दिनमा हाम्रो आमाले यस्तो गर्यो भन्दैमा हाम्रो छोरीहरू, हाम्रो बुहारीहरूले त्यस्तो गर्ने र त्यो समेतले लिन सक्ने अवस्था पनि छैन। म यो कार्यक्रम जो कृष्णपुर नगरपालिकाले हाम्रो कमला बहिनीको चाहिँ मृत्यु भयो, बस त अब छाउपडी गोठमै उहाँलाई चाहिँ सर्पले टोक्न पुग्यो। म त्यो टोकाइको चाहिँ त्यो छाउपडी गोठभन्दा 50 मिटर मात्र मेरो घर, हामीसम्म बाइक थियो हेर्नुहोस्। अब टोकेको अभिभावकले पनि चेतना पनि हुनु पर्यो हेर्नुहोस्। हामी 3 घन्टासम्म पुगाए त 3 घन्टासम्म पुगाउँदासम्म मेयर साहबलाई फोन गरेँ कि मलाई फोन गरेँ कि अर्कालाई फोन गरेँ कि अभिभावक पनि कमजोर भयो नि। अभिभावकले 3 घन्टासम्म अस्पताल पुगाउन चाहिँ टाइम लाग्यो भनेपछि त अभिभावकजीहरूले पनि सर्प जस्तो चिजले टोक्यो भनेपछि 40 मिनटभित्रमा हामीले अस्पतालमा पुगाउन सक्नुपर्छ, 40 मिनटभित्रमा। अब त्यहाँ आनाकानी, कपडा लगाउने, अर्को गर्ने, स्याङ्गार पटार गर्ने अनेक कुराहरूमा पनि हामी भुलिन गयौँ भनेपछि बाहिर हाम्रो ज्यान जान सक्छ। अन्य बिमार जस्तो हुँदै होइन। सर्पदंशबाट बच्नु छ भनेपछि कुनै पनि दिदीबहिनी हामीलाई पनि सर्पले काट्न सक्छ, छिटोभन्दा छिटो। अब बाहिर हामीले आधा घन्टामा पुगाउन सकेका भए कमला बाँच्न सक्थिन्। अब त्यहाँ पनि हेर्नुहोस्, आइसियु खाली थिएन, हरेक ठाउँमा धाए। अब सम्भवतः उहाँलाई चाहिँ अब कालले नै बोलाएको हो कि अब हामीले त्यो स्वीकार्नुपर्ने दिन आयो। उहाँ बितिसकेपछि यस्तो गरे के हुन्थ्यो भन्ने कुरामा हामीले चाहिँ छलफल राख्नु स्वाभाविक कुरो हो। अहिले पनि चाहिँ अगाडि बढाउनु पर्ने हो। र 4 वर्ष 5 वर्ष अगाडि हामीले 2-3 चोटि चाहिँ भत्कायौँ। अब यसलाई चाहिँ वडा सदस्यहरू जानुहोस् भत्काउनुहोस्, पुलिसहरू जानुहोस् भत्काउनुहोस्, यो होइन। हातेमालो गर्ने, निगालीमा भत्काउनु छ भनेपछि निगालीको साथीहरूले चाहिँ हातेमालो गर्ने, सम्झाउने, उहाँ पुलिसलाई चाहिँ हातमा गर्ने चाहिँ वातावरण नहोस् भनेर त्यहाँकै साथीहरूले सुझ गरेर काम गर्दा चाहिँ यो सहज होला। जरुरी छ। हामी एक कमलालाई चाहिँ गुमाउन पुगेका छौँ। आगामी दिनमा मैले यस्तो पनि देखेका छौँ, हाम्रै निगाली गाउँमा छाउपडी गोठमा सुत्केरी पनि राखेका छन्। यस्तो चाहिँ तपाईँको जङ्गल छ, वनको किनारमा चाहिँ छाउपडी गोठ छ, चारै कुनामा त्यसको बार छैन, 15 दिनको सुत्केरी त्यो घरमा राख्छन्, त्यो पनि कुप्रथा हो। अनेक अनेक कुप्रथाहरू छन्। यी कुप्रथाबाट बिस्तारै हामीले बाहिर निस्किँदै गयो भनेपछि सभ्य समुन्नत समाजको चाहिँ निर्माण हुन्छ। यसरी नै हामीले हातमालो गर्नुपर्छ भन्दै म आफ्ना यी दुई शब्द यहीँ राख्छु।
यो छाउपडी प्रथा मान्दैनौँ मान्छौँ भन्ने कुरा होइन कि मान्छ, सम्पूर्ण समुदायले सुदूरपश्चिमले मान्छ, यो सबैलाई थाहा भएकै कुरो हो। तर यो व्यवस्थित र अव्यवस्थित बस्नका लागि व्यवस्थित कति छ, घरभित्र बस्छ कि बस्दैन भन्ने कुरो मात्रै हो। तर घरमा बस्ने मान्छे भित्र बस्ने पनि छाउपडी प्रथा मान्छ, नमान्ने कुरो होइन। तर व्यवस्थित गरिदिनु होला भन्ने यो कार्यक्रमको सुरुवात पनि त्यही हो। व्यवस्थापन नगरिकन घरसितै जोडिएको हुनुपर्छ र व्यवस्थित लाइट जस्तै पङ्खा, पानी, टोयलेट बाथरुम हुन्छ नि। अब टोयलेट बाथरुम पनि हरेक कुराहरू पानी छुनु पऱ्यो भने टोयलेट पनि नछुने त्यसो पनि छ, त्यो पनि अलग व्यवस्था हुनु पर्यो। सम्पूर्ण व्यवस्था व्यवस्थित रूपले गर्नुपर्छ भन्ने हेतुले यो कार्यक्रम चलाइरह। तर मेरो भनाइ पनि त्यही हो, सम्पूर्ण समुदायले आफ्नो किसिमको छँदैछ मान्ने चलनहरू, तर त्यसलाई व्यवस्थित रूपले व्यवस्थित ढङ्गले कुनै दुर्घटना नहुने तरिकाले चाहिँ बस्न बा त्यो छाउपडी बस्नका लागि ठाउँ बनाउनु पर्छ।